यो सरकारसँग जनता चाहिँ केही गर्दैन भन्न थालिसक्यो अरे कि निराश हुन थालिसक्यो अरे। यो भनाइ चाहिँ हाम्रो हिरोनी विपना थापा, जो हाम्रो सरकारसँग एकदम धेरै सेटिस्फाइड हुनुहुन्छ है, उहाँ चाहिँ धेरै पोजिटिभ हुन्छ, उहाँको बहिनी हुनुहुन्छ है बासना थापा। अनि मलाई जहाँसम्म लाग्छ योचोटिको नेपाली काङ्ग्रेसको चुनावमा महिला नेत्रीबाट उहाँले मात्रै जित्नु भएको हो कि अरू कसैले जितेको छैन, उहाँले मात्रै हो जित्नुभएको। उहाँ चाहिँ त्यसो भन्दै हुन्छ। I don't know मेरो बहिनी दिदी के हुनुहुन्छ होइन, जे भए पनि यसो गरौँ न, यो इजरायलमा चाहिँ कसले केही बोल्दा बोल्दै कसले हात यसो गर्यो भने एकछिन पर्खी भनेको के, धैर्यता धेरै चाहिन्छ। संसदज्यू बासना थापा दिदी, नाम चाहिँ बासना, बोल्न चाहिँ अलिकति अबास्ना अबास्ना कस्तो ब्याड स्मेल भन्ने खालको बोल्नुभयो होइन। हामीले 46 सालदेखि आजसम्म आएर पर्खेर बस्यौँ काङ्ग्रेस एमाले र माओवादीको लागि, हामीले धैर्यता गरेर बस्यौँ भने हजुरहरूले त अरू 5 वर्ष पर्खिनुपर्छ। यति छिटै धैर्यताको बाँध कहाँ टुट्न दिएको नि, हामीले यत्रो वर्ष पर्ख्यौँ त। अनि 46 सालदेखि आजसम्म आएर हामीले धैर्यताको बाँधले सम्हालेर राख्यो भने तपाईँले चाहिँ यति छिटै नि मै गिभअप गर्नु हुँदैन नि, यस्तो छिटो पर्खिने हो, धैर्यता गर्नु होला, हरेस नखानु तपाईँहरू, हामी छौँ तपाईँहरूलाई आँट दिने, हाम्रो सरकारले गर्छ भनेर, ठिकै पर्खिनुपर्छ नि। 1.5 महिनामै सबै थोक चाहिने किन? यो सरकारको चाहिँ यस्तो यो पेट चाहिँ अर्कै हो, बोकेको 5 महिनामा बच्चा जन्मिँदैन नि, बच्चा जन्मिनलाई त 9 महिना क्रस हुनैपर्छ के, अनि मात्रै हेल्दी बच्चा निस्किन्छ। काम त डुम डुम गरिराखेको छ नि, कति धेरै काम गरौँ गरौँ नि दिदी भनेर साध्यै छैन। तपाईँहरूले पालेर राखेका दीपक भट्ट जस्ता यी रौरिया सौरिया यी को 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 गोल्छा सोल्छाहरूलाई जेलमा पुर्याइवरी के के ताण्डव मचाइसक्यो भनेर साध्यै छैन, पर्खिनुपर्छ नि। हाम्रो सरकार चाहिँ कहाँ अनि त्यस्तो के अरे फटाइ काम गर्नेमा पर्छ त, अनि बेगरेको 3 महिनामा बच्चा निकाल्दिँदैन नि त हाम्रो सरकारले पनि। अनि बुइ काम चाहिँ छिटो गर्छ होइन, हुनसक्छ बच्चा जन्मेको 1-1.5 वर्षदेखि नै बच्चालाई यो के हो स्याउ, तिम्रो नाक देखाउ देखाउ, यहाँ छ, आँखा कहाँ छ बाबुको, यहाँ छ, अनि सरी भन्यो त, यस्तो सरी भन्दा मेरो बहिनीको फुच्चे 14 महिनाको भयो, सानो सरी भन्ने त सरी भनेपछि यसो गरेर कान समाउँछ। त्यो चाहिँ सिकाउन सकिन्छ कि, तर छिट्टै चाहिँ बच्चा निकाल्छु भन्दा निस्किँदैन नि त। काम गर्न दिएन दिदी हो। 46 सालदेखि आजसम्म आएर हामीले तिमीहरूको लागि पर्खेर बस्यो भने तिमीहरू हाम्रो सरकारलाई पर्खिँदैनौ 1.5 महिनामै? निराश नहो, हामी छौँ तिमीहरूलाई एनर्जी दिने, बुझ्या हो नि। मेरो भिडियो हेर्न आऊ, तिमीलाई एनर्जी पुग्छ। अबै हाम्रो सरकारले यसरी काम गर्दैछ मेरो यहाँमा भनेर साथै तिमीले केही देखिन सुकुमासी बस्तीमा जाऊ, त्यहाँ गएर हेर एकचोटि सरकारले के गर्दैछ भनेर दिदी, बुझ्या हो नि। अनि कर्मचारीको लोकतन्त्रहरूको देख्दैनौ? ए नाम चाहिँ बासना, कुरो चाहिँ टट्टीको जस्तो गरेको नगर, धैर्यता गरेर बस। हामीले यत्रो वर्ष गरेका छौँ, तिमीहरूले पनि गर्नुपर्छ, बुझ्या हो नि। गर्दैनौ त्यो तिमीहरूको प्रब्लम हो, it's not our problem, okay?